दशाह कार्यको प्रारम्भ। लौ आमा म झै मिठो रहन गई माया नराखियो, आफ्ना बान्धव इष्ट मित्रसँग गर्दैछु के काम यो। जो आचार पराई पार्न गरिने आचार सोही गरी पार्दैछु म पराइनी किन रे सम्बन्ध प्रेतको गरी। शास्त्रोत्री विधिको दशा अनि क्रिया आरम्भ गर्दै गर्नै पर्यो। थाल्यौँ हामी सपिण्ड बान्धव मिली मतो जमाई दरो। हामी छौँ गर्छौँ सबै जति कुरा निस्फिक्री भरमा पर। भन्छन् बान्धवहरूले यही कुरा इच्छा बमोजिम गर। भन्छन् फेरि त इष्टमित्रहरूले आएर हामी छौँ, जो चाहिन्छ पुग भन्नु सब त्यो हामी हजुरकै हौँ। त्यस्तै हो त समाजमा गरिलिने मर्दा र पर्दा हुँदी चिन्ता गर्नु हुँदैन आय यसमा निस्फिक्री गर्नु ऐ। आफ्ना बान्धवको छ काम पहिले मर्दा र पर्दा हुँदी ज्ञानी छन् गर्छन् सबैतिर पुगी आशा उमा नै डुबी ढुडी। मुख्य केशव लेखनाथ भतिजाति अग्रगामी भए सारा काम चलाउने प्रगतिको जिम्मा दुवैले लिए। वार्तामा चाहिँ देविदत्त महेशी डम्बरू भाइले अस्ति सेचन आदि गर्न भतिजाति दिन साथी लिए। भाइ श्री कमलापति तदनुका शिवदत्तै हरे साङ्गो पाङ्गो मिलाउने र पर्ने काममा अगाडि सरे। दुर्गा होम र कृष्ण बद्री अनिता चिन्तामणि बान्धव खोजी मेली गरेर आत्मीय पनि गर्थे परेको सब। काकी छोरी बुहारी भाउजू दिदी भान्जी भतिजी पनि आफ्नै हो भनी ठानी काम जुन हो गाँच्नु र कुट्नु अनि केलाउनु पकाउनु भुट्नु हो काट्नु धरीमा रही चोखो सुघर स्वादु साद सुलले गर्थे सखाको मै। भिक्षा भीमा शान्ति र कालिदास सुतले सकोटहल गर्दथे। ब्राह्मण तिन ओटीले मिलिजुली भित्री सबै गर्दथे। मेरो बिन्ती थियो मलाई कहिल्यै केही काम आओस् भोलि, के के काम गरौँ नभन्नु बरु त आफ्नै विचारमा डुली। गर्नु सोही बमोजिमै मिलिजुली जो गर्नु पर्ने जति विश्वासी हितका हुँदा सबजना थिए शङ्का रति। थिए आफू समाज सेवी बहुला थिए शिष्य सन्तति, तस्मात् बाल दरिद्रता तिनी थिए बच्चा हुनाले अति। थियो केही दरिद्रता धनमा यस्तो थियो तापनि लाख इष्ट हुँदा थिए धन पनि लिए ऋणी छु भनी। यो दोस्रो दिन हो आहा जननी अर्को जिउ आर्जन, दोटा पिण्ड दिँदैछु खाउडी कुरा माथि छ प्रेते सुन। आगोलाई जलाई भस्म पनि त्यो जलले बगाइदिए, त्यतिले नभएर हाय धरती गङ्गा दबाइदिए। चिनो मात्र रहेन बाँकी जिउ त्यो फेरि उसैको किन, देहोपार्जन गर्नु आज पर्ने के हुन् कुरा जान्दिन। हुने हो नहुने उपार्जन गरी जानोस् विधि यही उता।
जानुस् कि अथवा आत्म भगवान जान्दिन केही म त।
देहोपार्जनको विषेशता।
देहोपार्जनको विधान छ एउटै विशेषको भन्छु यो। आँखा कान र नाक बन्न दिने दोस्रो दिने पिण्ड हो। नाभि लिङ्ग गुदा बनिन्छ सधैँ चौथो दिन पिण्ड त्यो। घाँटी छाती र बाउ 3 दिनमा होलन् तयारी अहो। घुँडा पाउ र जाँघ 5 दिनमा 5 पिण्डले बन्दछ। छैटौँ पिण्ड छ मर्म स्थानहरूको बन्ने भनी भन्दछ। बन्छन् फेर नसाली 7 दिनको खाई पाला पिण्डले। सारा केश र दाँतहरू बनलान् आठौँ दिने पिण्डले। नौ दिने जुन पिण्ड हो दुई सके भिजादि बन्दै तहाँ। मुर्छाभरको पुरानो पहिलो छाडेर फेरि नयाँ। दोस्रो देह लिएर हातभरको भइगयो खडा माइको। त्यसमा भोक पियास पूर्ण हुन गो 10 पिण्डका जोडले। नाना पाप र पुण्य भोगिरहने यही हो अरे देह। शास्त्रोक्ति यही नै हुँदा चलनले गर्नु छ यो के भनौँ।